बालेन मात्रै टार्गेट किन भयो? कारण के हो? त्यो व्यक्ति को हो, त्यो समूह को हो, ऊ कोबाट परिचालित छ? यो कुरा गम्भीर अनुसन्धानको विषय छ।
रिफ्युजी र रोहिङ्ग्या जो त्यो क्षेत्रमा छ र बोर्डरसँग नजिक उनीहरूको एक्टिभिटिजहरू भइरहेको हाम्रो प्रहरी तथ्याङ्कमा पनि पटक पटक हामीले सुन्दै आएका छौँ। त्यहाँबाट केही डरलाग्दो अवस्था हुन सक्छ?
शरणार्थीहरू जति पनि देशहरूमा छ, भारतमा पनि रोहिङ्गा शरणार्थीहरूलाई चाहिँ प्रयोग गरेर गत वर्ष चाहिँ नि केही गर्न खोज्या हो नि। हामीसँग ट्र्याकिङ सिस्टम नै छैन कि शरणार्थीहरू कहाँ छन्, विदेशी नागरिकहरू को को चाहिँ नि शरणार्थीको रूपमा छन्, विदेशी नागरिक इटसेल्फ कहाँ छन्, के गरिरहेका छन्, कोसँग चाहिँ नि सम्पर्क समन्वय गरिरहेछन्, त्यो ट्र्याकिङ सिस्टम नै हामी कहाँ छैन।
बालेनलाई गोलीले ठोक्छु भन्ने यति बेला सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणीहरू व्याप्त भइरहेका छन्।
सुरक्षा थ्रेट कतैबाट हुन्छ भने त्यो पोलिटिकल पार्टीहरूकै जिम्मेदार नेताहरूबाट हुन्छ, अरूबाट हुँदैन। हामीले कतैबाट पनि जित्न पर्छ है, जसरी पनि, साम दाम दण्डभेद।
प्रहरीको घेराबीच गोली सुट हानेर कसैले हिँड्यो भने पनि यहाँ बचाउने कोही छैनन्।
तपाईँको भनाइमा मेरो एकदम सहमत छ। त्यही 1.5 किलोमिटरको बाटोमा पनि इन्टेलिजेन्स हामीले डेभलप गर्न सकेन। भोग गरेकाहरूलाई त होइन, सत्ताबाट बाहिर जानु पर्ने पीडा त धेरै ठुलो हुन्छ। यो बेलामा बिस्तारै बिस्तारै प्रचारको क्रममा नयाँ प्रतिको आकर्षण चाहिँ नि बढी देखियो र आफूले आफ्नो क्षेत्र लुज गर्ने अवस्था आयो भने त्यो बेलामा चाहिँ नि त्यो समय एकदमै गम्भीर हुन्छ। आज नयाँ व्यक्ति जसले कि 3 वर्ष 7 महिना अगाडि मात्र पोलिटिकल क्यारियर सुरु गरेका छ, त्यो पनि उहाँको क्षेत्रमा उहाँलाई नै च्यालेन्ज दिने गरेर हेर्नुहोस् है, यो गम्भीर हो क्या विषय।
सुरु गर्यो, इन्ट्री गर्यो, हराउने गरी। हो, बालेनको ज्यानलाई खतरा देख्नुहुन्छ तपाईँ?
उहाँमाथि विशेष निगरानी राख्नुपर्ने अवस्था आयो। अब गोली हान्छु है भन्ने व्यक्तिसँग चाहिँ नि हाम्रो देशका नेताहरूको सम्बन्ध के छ, को हो त्यो समूह, किन चाहिँ नि बालेनजीलाई थ्रेट आयो?
हो, योजनाबद्ध तरिकाले कसैले त्यहाँ सुट गरिदिइहाल्यो भने त्यसको मेकानिजम के हो हाम्रो?
होइन, मैले त्यही भएर भने त्यहाँ त्यो एरिया नै अहिले चाहिँ नि गम्भीर होइन, सुरक्षाको दृष्टिकोणले गम्भीर चाहिँ नि रूपमा अगाडि देखिएको छ होइन। त बालेनजीले त आँट त गरेकै हो नि, तर अब जहाँ जे जति कारवाही भयो त्योभन्दा 1 इन्च पनि अगाडि बढ्दैन।
गरेकै हो, पोलिटिकल पावर त्यति छ।
पोलिटिकल पावर छ, सबै कुनै न कुनै दलसँग चाहिँ नि जोडिएका छन्।
त्यस
बालेन नै टार्गेट किन, कोबाट परिचालित भए, योजना बनाउने को हो, योजना बनाउने को हो, त्यो तहसम्म पुगेन भने त होइन जहिले पनि तपाईँको सङ्कट त मडारिरहने भयो।
कसले मार्न खोज्दैछ? भनेको बालेनलाई थ्रेट छ, ऊ सुरक्षित हिँड्न सक्दैन त्यो ठाउँमा।
हुनसक्छ कि नभए बालेन लक्षितै त्यो चाहिँ नि के अरे अभिव्यक्ति किन आयो त? प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन।
आवेगमा अलि बढी आउनुभयो,
आवेगमा आउनुभयो होइन, उहाँ त जहिले पनि कुनै विषय आयो कि उहाँ चाहिँ नि आवेगमा आइहाल्नुहुन्छ।
तात्तिहाल्ने।
यो किन तात्तिने हो? उहाँको बालेनजी प्राइम मिनिस्टर भएन भने आत्मदाह गर्छु भन्नुभयो, यहाँ आत्महत्या गर्छु भन्नुभयो होइन। हेर्नुहोस् त,
रौतहटको पनि हामीले देख्दै आएका छौँ,
चुनावको बेला त्यो जिल्लाको नाम चाहिँ नि एकदमै अगाडि आउँछ होइन। त्यो पनि एकदम संवेदनशील जिल्ला हो पहिलेदेखि नै। पञ्चायतकाल 3-4 जना उम्मेदवारले त धनुष टङ्कार है पुरै त्यो सुतेरै चाहिँ नि ढोक गरिरहेको देखाएको थिएँ।
ढोक
हेर्नुहोस् त, मैले आजै मात्रै देखाएको थिएँ, मयुरको प्वाखमा नाच्नुभयो, एकछिन उहाँ नाच्नुभयो, अब 5 वर्ष त उहाँले जनतालाई नचाउनुहुन्छ।
नाचिरहेको छ, प्रचण्डजी नै नाचिराख्नु भएको छ नि।
गगनजीले यत्रो आँट चाहिँ नि लिएर हिँड्नुभयो, किनभने सफल पनि हुनुभयो।
फेरि सफल पनि हुनुभयो। हो,
त्यसले गर्दा एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीकै बिचमै चाहिँ नि तपाईँको को तल को माथि हुन्छ जस्तो मलाई लाग्छ। एमालेसम्म उहाँहरूले सहकार्य चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। रविजी पनि हुनुहुन्छ, उहाँको पनि भूमिका त केही निर्णायक त होला।
अह हो
अहिले उहाँलाई पो प्राविधिक कारणले गर्दा उहाँ चाहिँ संसदीय दलको नेता हुन सक्नुहुन्न, त्यहाँ त प्राविधिक कारण छ होइन।
हो हो हो।
प्रचण्डजीले नै हो होइन। अब प्रचण्डीको आफ्नै चाहिँ नि राम्रो छ भन्ने सुनिरहेको छु मैले।
दर्शकवृन्द नमस्कार। चुनाव नजिक आउँदैछ, अब धेरै दिन छैन, तर चुनाव हुँदै गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय सुरक्षा संयन्त्रको हुन्छ। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यति बेला झापा 5 को सुरक्षा संवेदनशीलतालाई लिएर विभिन्न प्रश्नहरू उठिरहेका छन्। खास गरेर बालेन शाहलाई त गोलीले ठोक्ने भन्ने प्लानिङ नै अगाडि आइसकेपछि प्रहरी प्रशासनले पनि त्यसको अनुसन्धान अगाडि बढाएको छ। यति बेला देशमा चुनाव भइरहँदा जुन विषम परिस्थितिमा चुनाव हुँदैछ, देशैभरका सम्पूर्ण निर्वाचन क्षेत्रहरू उत्तिकै सुरक्षा जोखिममा छ। तर त्यहाँ मध्ये पनि सबैभन्दा उच्च सुरक्षाको जोखिममा छ झापा 5।
झापा 5, जहाँ दुईजना भावी प्रधानमन्त्रीको आकांक्षीहरू एक अर्कासँग सक्ने कि सकाउने मुडमा अगाडि बढिरहेका छन्। तीन पटकको प्रधानमन्त्री केपी शर्मा ओली र अब रासोपाले वैकल्पिक शक्तिहरूको अनुहारको रूपमा अगाडि सारेको, अझ मधेसको पुत्र भनेर अगाडि सारेको बालेन्द्र शाह बालेन। बालेनलाई गोलीले ठोक्छु भन्ने यति बेला सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणीहरू व्याप्त भइरहेका छन्। 5 नम्बर झापाको 5 क्षेत्र नम्बरमा जुन खालको यति बेलाको हामीले तद्रुपता देखिरहेका छौँ, चुनावी माहौल देखिरहेका छौँ, त्यो आफैमा रौनकमय छ। देशैभरमा पनि चुनावको सरगर्मी छ। यस विषयमा हामी पूर्व डिआइजी साहब उहाँसँग सोध्छौँ, यो चुनाव कतिको सुरक्षा संवेदनशीलतालाई अपनाएर यो सरकारले गराउन सक्षम होला, नेपाल प्रहरी कति सक्षम छ र सँगसँगै जुन विभिन्न टिका टिप्पणीहरू आइरहेका छन्, थ्रेट्सहरू आइरहेका छन्, त्यसबारे उहाँको भर्सन के छ? किनकि उहाँले देशमा 29 वर्षसम्म नेपाल प्रहरीको सेवामा रहेर निवृत्त भइसक्नु भएको छ, अनुभवी हुनुहुन्छ। फिल्ड कमान्डिङदेखि लिएर डिआइजीसम्मको यात्रा उहाँले तय गर्नुभएको छ। केशव राज अधिकारी हामीसँग हुनुहुन्छ। केशव सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चुनावमा हामी लगभग पुगि नै सक्यौँ, अब दुविधा छैन चुनाव हुन्छ भनेर, होइन डिआइजी साहब?
हजुर, नहोला, अब नहोला।
सबैभन्दा महत्त्वपूर्ण विषय सुरक्षा, के देख्नुहुन्छ ल भन्नुहोस्, यहाँबाट सुरु गर्नु।
हेर्नुहोस्, माओवादीको द्वन्द्वको बेला पनि नेपालमा चुनाव भएको हो।
भयो।
सुरक्षाकर्मीकै सुरक्षा व्यवस्थापनले निर्वाचन सम्पन्न भएको इतिहास छ। अहिले त्यो अवस्था छैन, होइन? चुनाव नहुने भन्ने कुरा छैन। नेपाल प्रहरी लगायत सुरक्षा निकायहरूले सुरक्षा रणनीति बनाएर निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष तौरबाट सम्पन्न गर्ने योजनामा अगाडि बढिसकेको छ, होइन? यो अवस्थामा मैले सुरक्षा थ्रेट कतैबाट हुन्छ भने त्यो पोलिटिकल पार्टीहरूकै जिम्मेदार नेताहरूबाट हुन्छ, अरूबाट हुँदैन।
राजनीतिज्ञहरूले नै सुरक्षा थ्रेट बढाउँछन्।
मैले आजभन्दा एक महिना अगाडि मैले के भनेको थिएँ भन्दा, एक महिना सवा महिना अगाडि मैले भनेको थिएँ, सुरक्षाको लागि प्रमुख चुनौती चाहिँ नि लुटिएका हतियार र जेल ब्रेक गरेका कैदीबन्दीहरू छन् भनेर 1.5 महिना करिब अगाडि मैले बोलेको थिएँ।
हो,
त्यसपछि मैले यो 3-4 हप्ता जब पोलिटिकल पार्टीहरूबाट होइन एउटा निर्वाचनमा विश्वसनीय वातावरण सरकारले बनायो भने हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभयो र निर्वाचनका प्रक्रियाहरूमा पनि उहाँहरू समावेश हुनुभयो, होइन?
हजुर, हो,
समानुपातिकदेखि लिएर तपाईँको प्रत्यक्षसम्मको उम्मेदवारको मनोनयन समेत उहाँहरूले गरिसक्नुभयो।
हो,
अब निर्वाचनमा उहाँहरू होमिसकेपछि मैले त्यो हिजोको हतियार र कैदीबन्दी एक नम्बर चुनौती देखिनँ।
सम्झिराख्नु भएको छ।
अब देखिनँ मैले, अब देखिनँ।
छैन
त्यो सुरक्षाकर्मीले मजाले तिनीहरूलाई नियन्त्रणमा लिएर भन्नाले निगरानीमा राखेर होइन एरिया डोमिनेट गरेर निर्वाचन सम्पन्न हुन्छ, त्यसमा दुई मतै छैन।
छैन,
मैले धेरै पटक यो कुरा बोलेको छु। अब छ त तपाईँको संवेदनशीलता कुन बेला हुन्छ भन्दाखेरि जब पोलिटिकल पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्दैनन्, होइन? अब सुरुवात त हामीले देखिसकेका छौँ, मुठभेड हुन सक्ने अवस्था, पहिलो दिन नै अलिकति अनरेस्ट हुने अवस्था थियो, होइन? धन्न केही भएन। अब त निर्वाचनको प्रचार प्रसार त धेरै लामो समयसम्म हुन्छ, होइन?
हो, झन्डै झन्डै हामीसँग 1.5 महिना।
हो, त्यही नै हो। विशेष गरेर के अरे अलि विचार पुर्याउनु पर्ने बेला त्यही नै हो, हेर्नुहोस्। र यो बेलामा सुरक्षाकर्मीले म्याक्सिमम्, अब मैले त भन्नै पर्दैन, उहाँहरूले नै गरिहाल्नुहुन्छ, गरिराख्नु पनि भएको छ, हामीले सुन्छौँ। म्याक्सिमम् चाहिँ नि इन्टेलिजेन्स इनपुटमा जोड दिनुपर्छ। राष्ट्रिय अनुसन्धान विभागको भूमिका त्यत्तिकै हुन्छ। नेपाल प्रहरी त अझ फ्रन्ट लाइनर सङ्गठनै हो, होइन? मेन सुरक्षाको दायित्व त नेपाल प्रहरीको हो। अहिले चाहिँ नि हजुर, अहिले चाहिँ सुरक्षा के अरे यो निकायहरूको चाहिँ नि संयुक्त कार्यदल पनि बनेको छ।
एनआइडी, सिआइडी,
उहाँहरूले धेरै चाहिँ नि मेहनत चाहिँ नि गरिरहेको मैले पनि सुन्छु, है। त्यसले गर्दा प्रहरीहरूबाट गर्नुपर्ने के अरे भूमिका निर्वाह त हुन्छ, त्यसमा शङ्कै छैन। तर पोलिटिकल पार्टीका जिम्मेदार नेताहरूले आफ्नो कार्यकर्ताहरूलाई कमानमा राख्न सक्नु भएन, नियन्त्रण गर्न सक्नु भएन भने र तिनीहरूलाई खुला हात खुला छोडिदिल, जे पनि गर तिमीहरू, हामीले कतैबाट पनि जित्न पर्छ है, जसरी पनि साम दाम दण्डभेद, यो नीति उहाँहरूले अख्तियार गर्नुभयो भने, यो मैले किन भनिरहेको छु भन्दा अहिले नयाँ उदय भएका पार्टी र ती पार्टीका नेता पात्रहरू लाई नै सत्तामा ल्याउने भन्ने रणनीतिमा अहिले ठुलो चाहिँ नि हाम्रो देशका जनताहरू लागिरहेको हामीले तस्बिरहरू देख्छौँ होइन।
पोलिटिकल पार्टीले के गर्छ? हो हो, उनीहरूप्रतिको लगाव बढी छ,
लगाव बढी छ। यो हिसाबले पनि के हुन्छ भन्दाखेरि हिजोसम्म 35, 36, 37 वर्षसम्म
खाइपाई आएका, हो,
नेपालको राजनीतिमा सक्रिय रूपले सत्ता सञ्चालनमा बसेका व्यक्तिहरूलाई त खड्किन्छ।
खाइपाई आएकाहरूलाई समस्या हो
खाइपाई आएकाहरू, सत्ताको भोग गरेकाहरूलाई त होइन सत्ताबाट बाहिर जानु पर्ने पीडा त धेरै ठुलो हुन्छ। यो बेलामा बिस्तारै बिस्तारै प्रचारको क्रममा नयाँ प्रतिको आकर्षण चाहिँ नि बढी देखियो र आफूले आफ्नो क्षेत्र लुज गर्ने अवस्था आयो भने त्यो बेलामा चाहिँ नि त्यो समय एकदमै गम्भीर हुन्छ है, त्यहाँबाट सुरु हुन्छ।
भनेको सुरक्षा थ्रेट त्यहाँबाट सुरु हुन्छ।
अब अहिले त्यो बेलामा मैले त्यही भएर अघि तपाईँलाई भने इन्टेलिजेन्स इनपुट नै हो के सबैभन्दा ठुलो कुरो।
जस्तो कि डिएस साहब, यति बेला देशमा 165वटै निर्वाचन क्षेत्रमा संवेदनशीलता त छँदैछ, त्यो अपनाउनै पर्छ।
हजुर,
तपाईँले देखिएअनुसार अहिलेको वर्तमान अवस्थामा सबैभन्दा यी 165वटा क्षेत्रमध्ये पनि अलिकति बढी संवेदनशील, अलिक भयावह हुन सक्ने त्यो खालको वातावरण चाहिँ कुन क्षेत्रमा देख्नुहुन्छ?
मैले देखेको सुरक्षा, पूर्व सुरक्षाकर्मीको हिसाबले मैले देखेको तपाईँको झापा, सर्लाही, रुकुममा पनि हुँदैन, हेर्नु होला, रुकुममा पनि झापा, झापाको 5, सर्लाही होइन, झापाको 5मा केही भइहाल्यो भने त त्यो त समग्र झापा जिल्ला नै, झापा जिल्ला मात्रै प्रभावित हुन्न प्रिन्सजी, पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ नि को निर्वाचन चाहिँ नि प्रभावित हुन सक्छ।
भनेको झापा 5, हो प्रभावित हुनु।
त्यसले गर्दा यदि साँच्चीकै निर्वाचन चाहेकै हो होइन, नेताजीहरूले पनि साँच्चीकै निर्वाचन चाहेको हो भने वातावरण पनि त्यस्तै बनाइदिन पर्छ। हेर्नुहोस्
जस्तै तपाईँले झापाको 5 र सर्लाही 4 सम्भवतः गगनजी अमरेश सिंह होइन,
हजुर, सर्लाहीको 4, अब चितवनको त म देख्दिनँ त्यहाँ अहिले त उहाँहरूकै पक्षमा धेरै माहौल छ, त्यो पनि संवेदनशील हो क्षेत्र होइन।
भनेको चितवनको 3 पनि मानेर हेर्नु,
चितवन 3 हो,
सविताजी भर्सेस रेणुजी होइन,
त्यहाँ पनि हो, तर अझ बढी चाहिँ नि तपाईँको सर्लाहीमा, जहाँ सर्लाहीको पनि जहाँ चाहिँ नि गगनजी जानुभएको छ होइन, र अमरेश उहाँ र झापा, मलाई चाहिँ नि त्यस्तै लाग्छ।
र अमरेश सिंह झापा 5। तपाईँले राखेको प्रथम नम्बरमा झापा 5 होइन, यो झापा 5 को माहौल तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर,
दुईवटा भावी प्रधानमन्त्री होइन, एकजना तीन तीन पटकको अनुभवी प्रधानमन्त्री,
4 पटक होला सायद, 4 पटक हो हो
4 पटक, ओके, सो उहाँ त्यो अनुभवी प्रधानमन्त्री, एकजना अबको भावी प्रधानमन्त्रीको प्रस्तावित पात्र।
हो।
यो क्षेत्रलाई वास्तवमा तपाईँले सुरक्षा संयन्त्रको हिसाबमा पहिलो नम्बरमा राख्नु के के कुराले चाहिँ यसलाई आधारशिला बनायो?
पहिलो नम्बरमा झापा पनि हो, तपाईँको के अरे अमरेशजी पनि हो।
सरलाई 4
त्यो मैले त करिब करिब अलिकति तलमाथि होला थोरै, 19-20 होला, तर दुवै क्षेत्र चाहिँ नि अहिले अलिकति मैले भनरेबल देखेको छु
तलमाथि 19-20। त्यसो भए झापा 5मा जाउँ, त्यहाँ चाहिँ के के छ अहिले माहौल?
होइन। अब के छ भन्दाखेरि केपी शर्मा ओलीज्यू पनि होइन प्रजातान्त्रिक आन्दोलनमा काङ्ग्रेस जस्तै होइन, काङ्ग्रेसका लिडरहरू जस्तै लडेको व्यक्तित्व हो मुलुकमा, त्यही भएर उहाँले चार चारचोटि अवसर पनि पाउनुभयो, प्राइम मिनिस्टर चाहिँ नि हुनुभयो। अब त्यो क्षेत्रमा पोलिटिकल कमान्ड, त्यो क्षेत्र मात्र के भन्ने होइन, नेपाल अधिराज्यभरिकै होइन, उहाँको आफ्नो पार्टीको कमान्ड गरेको व्यक्ति हो। अब बिचमा अब उहाँहरूले सर्भिस डेलिभरीमा होइन चुक्नु भएको त्यो त हामीले सबैले देखेकै हो होइन, उहाँकै पार्टीका कार्यकर्ताहरूले पनि त उहाँको विरोध गरेकै हो होइन।
हो,
त्यसले गर्दा त्यो केही कारणले गर्दा उहाँहरू अहिले टिप्पणी आलोचनाको पात्रको जस्तो रूपमा देखिनु भएको छ। अब एउटा त्यहाँ उहाँको वर्चस्व भएको ठाउँमा हिजोको दिनमा आज नयाँ व्यक्ति जसले कि 3 वर्ष 7 महिना अगाडि मात्र पोलिटिकल क्यारियर सुरु गरेका छ, त्यो पनि उहाँको क्षेत्रमा उहाँलाई नै च्यालेन्ज दिने गरेर हेर्नुहोस् है, यो गम्भीर हो क्या विषय।
सुरु गर्यो, हराउने गरी। हो,
त्यही भएर यो विषय यो त्यो जिल्लालाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट त्यो जिल्लालाई हेरेको कारण पनि यही हो कि चारचोटि हो।
सबैको ध्यान केन्द्रित छ झापा 5।
भर्खरको नयाँ केटा बालेनजी काठमाडौँको मेयरबाट राजीनामा दिएर काठमाडौँमै धेरै ठाउँमा चाहिँ नि उठे पनि जित्ने सम्भावना भएको व्यक्ति किन त्यहीँ जानुभयो?
हो,
जो त्यो क्षेत्र फेरि केपी ओली शर्माजीसँग त उहाँको त पूर्व प्राइम मिनिस्टरसँग त उहाँको त के अरे सोसियल मिडियामा दोहोरी चलिरहन्थ्यो, एकले अर्कालाई होइन, एकदमै त्यहीँबाट चाहिँ नि भएको होइन।
सुरुवाती दुश्मनी नै भनौँ न।
त्यसरी ए मलाई च्यालेन्ज दिन आउने भनेर उहाँलाई पनि एउटा इगो त अब हुने नै भयो होइन। तर अब के गर्ने, अब अहिले हेर्दाखेरि अब उहाँकै पार्टीका पनि पदाधिकारीहरूले पार्टी छोडिरहेछन्, बालेनजीका चाहिँ नि गइराख्नु भएको छ।
एमालेकै
यो त साँच्चीकै यो पालि युवा
सशक्तिकरण
अनुहार त खोजेको होइन भन्ने सङ्केत जस्तो मैले पनि बुझेको छु। तर एउटा प्रिन्सिप अहिले नै सबै कुराहरूको आकलन गर्न सकिँदैन। अहिले त मनोनयन मात्रै भएको छ। मनोनयनमा पनि उहाँको बालेनजीको पक्षमा देखिएको सङ्ख्या क्रेज त्यो अब पहिला कहिले पनि देखिएको थिएन रे भन्ने सुनिन्छ।
क्रेज
मिडिया समीक्षा गर्ने हो भने पनि त्यही पाइन्छ होइन। अब निर्वाचनको गतिविधिहरू होइन, प्रचार प्रसारमा प्रत्यक्ष रूपले सडकमा चाहिँ नि आउनुभयो भने हप्ता 10 दिनमै त्यहाँको चाहिँ नि पिक्चर सबै ठाउँको पिक्चर अलिअलि कसको वजन भारी हुन्छ है भन्ने कुरो अनुमान गर्न चाहिँ नि सकिन्छ।
बढी छ। जस्तो कि यो अब हुन त उहाँहरू चुनावी क्याम्पेनमा लागिसक्नु भएको छ, ओलीजी पनि ठाउँ ठाउँमा पुगिराख्नु भएको छ, बालेनजी पनि पुगि नै राख्नु भएको छ, झापामा सक्रिय रूपमा लागिसक्नु भएको छ।
हजुर,
यो एउटा गम्भीर विषय, बालेनलाई थ्रेट आएको कुरा आएको छ।
हजुर,
सामाजिक सञ्जालमा केही व्यक्ति तत्त्वहरूले बालेनलाई गोली ठोक्नुपर्छ, बालेनलाई सकाउनुपर्छ भनेर अभिव्यक्ति दिएको अवस्था छ। बालेनका कार्यकर्तामाथि त्यहाँनिर प्रत्यक्ष रूपमा हमला भएको हामीले तपाईँले समाचारमा देख्यौँ नै। वास्तवमा बालेनको ज्यान कति खतरामा छ त्यो क्षेत्रमा?
होइन, सुरक्षा थ्रेट पक्कै पनि बढेको छ होइन। मैले त्यो कुरो हिजो सामाजिक सोसियल साइटमा हेरेपछि मलाई एउटा कुरो के लाग्यो भन्दाखेरि के को लागि हो त्यो थ्रेट, के को लागि हो कि मेन कुरो के को लागि?
बालेनलाई मार्नै पर्ने किन
नेपालको नागरिक त एलिजिबल छ भने निर्वाचन आयोगले तोकेको मापदण्ड बमोजिम निर्वाचन गर्न मतदान गर्न योग्य छ भने त उसले त नेपालको कुनै पनि ठाउँमा गएर चाहिँ नि चुनाव लड्न पायो नि होइन। बालेनजीले त्यही अधिकार प्रयोग गरेर त्यहाँ जानुभएको छ। किन उहाँ यत्रो उम्मेदवारहरू चाहिँ नि अरू पनि हुनुहुन्छ होइन। पार्टीलाई राम्रैसँग एकले अर्कालाई चुनौती दिने खालको चाहिँ नि उम्मेदवार पनि फिल्डमा हुनुहुन्छ। बालेन मात्रै टार्गेट किन भयो? कारण के हो? त्यो व्यक्ति को हो, त्यो समूह को हो, ऊ कोबाट परिचालित छ? यो कुरा गम्भीर अनुसन्धानको विषय छ।
छ?
प्रहरीले त यो एकदमै गम्भीरताले लिइसक्यो होला, यो संज्ञानमा आउने बित्तिकै होइन लिइसक्यो होला। र यस्तो पात्रहरू जहाँ भए पनि त्यो नियन्त्रणमा आउँछ। जस्तो तपाईँलाई थाहा होला, 1-1.5 महिना अगाडि 10 जना वर्तमान र पूर्व पदाधिकारीहरूमाथि कता विदेशकोमा बस्ने एकजना केटाले होइन सुट गर्छु मारिदिन्छु भनेर आएको थियो नि, त्यो व्यक्तिलाई त करिब नियन्त्रणमा लियो क्यारे होइन। भनेपछि नेपाल प्रहरीको साइबर के अरे ब्युरो त यसमा गम्भीर भएर लागेकै छ र यसलाई चाहिँ नि नियन्त्रणमा त लिन्छ। तर प्रश्न चाहिँ नि उठ्यो, अब उठ्यो, थ्रेट चाहिँ नि वात्तै बढ्यो।
बढ्यो।
हेर्नुहोस्, किनभने
के छ डिआई साहब, बालेनको ज्यानलाई खतरा देख्नुहुन्छ तपाईँ?
होइन मैले त्यस्तो चाहिँ नि अहिले नै मैले देख्दिनँ, तर पनि उहाँमाथि विशेष निगरानी राख्नुपर्ने अवस्था आयो अब। हेर्नुहोस् है, अब हजुर, अब यहाँ के छ भने मलाई लाग्छ झापा मात्रै होइन कि नेपालमा हिजो 35, 36, 37 वर्ष शासन सत्ता चलाएका नेताहरू अन्य चाहिँ नि क्षेत्रमा पनि लडिरहेछ चुनाव, उहाँहरू धेरै माथि विभिन्न मुद्दाहरू तेर्सिएका छन् होइन, जुन चाहिँ नि अनुसन्धान हुनै पाएको छैन होइन।
कसैले वाच गरिरहेछ बालेनलाई? जस्तो कि कोही तत्त्वहरू कसैले त्यो वाच गरेर राखिरहेछ बालेनलाई? हजुर,
जहिले पनि सत्तामै उहाँहरू बस्नुभयो र अनुसन्धान गर्ने निकायलाई जहिले पनि प्रभावित गरिराख्नुभयो। यदि अहिले नयाँ नयाँ चाहिँ नि जनमत सरकार बनायो भने उहाँहरू त अधिकांश जो माथि चाहिँ नि प्रमाण भेटिन्छ उहाँहरूलाई त चाहिँ नि कारवाहीको दायरामा चाहिँ नि आउँछ। हेर्नुहोस्, यो भएले पनि कता चाहिँ नि काम गर्यो, तर त्यो गोली हान्छु है भन्ने व्यक्तिसँग चाहिँ नि हाम्रो देशका नेताहरूको सम्बन्ध के छ होइन, त्यो त मलाई त्यस्तो लाग्दैन होइन। त्यो समूह मैले त्यही भएर सुरुमा मैले भने नि को हो त्यो समूह, किन चाहिँ नि बालेनजीलाई थ्रेट आयो? मलाई पोलिटिकल पार्टीहरूको ती व्यक्ति जसले थ्रेट गरे त्योसँग संलग्नता छ जस्तो त मलाई आजको मिति पनि लाग्दैन। जस्तो 10 जना पदाधिकारीलाई थ्रेट गर्ने व्यक्ति त राजनीतिक दलबाट परिचालित थिएनन् नि, आयो नि त्यो कुरा होइन। अब किन हो यो कुरा चाहिँ नि के अरे राम्रोसँग अनुसन्धान भएर फ्याक्ट कुरा बाहिर चाहिँ नि आउन जरुरी छ। जहाँसम्म तपाईँले सुरक्षा थ्रेटको कुरा गर्नुभयो, पक्कै पनि सुरक्षाकर्मीहरूले उहाँको सुरक्षा बढाएकै होला होइन, उहाँको पनि व्यक्तिगत पनि छ, तर व्यक्तिगत भए तापनि सुरक्षाकर्मीसँग इन्फर्मेसनहरू चाहिँ नि हुन्छ होइन। डिजी के अरे तपाईँको साइबर ब्युरोले पनि त्यो छानबिन गरिरहेको हुन्छ होइन। पक्कै पनि उहाँलाई अलिकति विशेष निगरानी गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तो त्यो क्षेत्र डिआई साहब बोर्डरसँग जोडिएको क्षेत्र, अलिकति बोर्डर साइडको इलाका त्यसै पनि संवेदनशील रहने गर्छ।
हजुर हजुर
त्यहाँ अरू पनि तत्त्वहरू छन् भनिएको छ।
हजुर,
क्रिमिनल एक्टिभिटीमा बोर्डर साइड त्यसै पनि चर्चामा रहने गरेको, त्यो क्षेत्रमा चाहिँ रिफ्युजीहरूको पनि बाहुलता रहेको भन्ने छ।
बाक्लो उपस्थिति हो हो।
रिफ्युजी, रोहिङ्ग्या र सुकुम्बासी बस्ती त अब नेपालको भइहाल्यो।
हजुर
यो क्षेत्रलाई पनि लिएर पनि विभिन्न कुराहरू आइरहेको छ सुकुम्बासी बस्तीलाई लिएर।
हजुर,
खास गरेर रिफ्युजी र रोहिङ्ग्या जो त्यो क्षेत्रमा छ र बोर्डरसँग नजिक उनीहरूको एक्टिभिटिजहरू भइरहेको हाम्रो प्रहरी तथ्याङ्कमा पनि पटक पटक हामीले सुन्दै आएका छौँ। त्यहाँबाट केही डरलाग्दो अवस्था हुन सक्छ?
त्यो विषयलाई सुरक्षा निकायहरूले हेर्नुहोस्, थ्रेटको एउटा चाहिँ नि बुँदा त्यो पनि हुन सक्छ भनेर जहिले पनि गम्भीरताका साथ लिन्छ। हेर्नुहोस्, म पनि जागिरमा हुँदाखेरि शरणार्थीहरू पनि समस्याको एउटा चाहिँ नि के अरे बुँदा हुन सक्छन् है। किनभने शरणार्थीहरू जति पनि देशहरूमा छ, भारतमा पनि रोहिङ्गा शरणार्थीहरूलाई चाहिँ नि प्रयोग गरेर गत वर्ष चाहिँ नि केही गर्न खोज्या हो नि, गणतन्त्र दिवस कि स्वतन्त्रता दिवसको दिन मैले समाचार सुनेको थिएँ, त्यहाँको प्रहरीले तपाईँको इन्टेल डेभलप गर्यो होइन, सूचना डेभलप गरेर रोहिङ्गालाई न्याप गरिहाल्यो होइन, केही हुन पाएन होइन। त्यस्तै हुन सक्दैन भन्ने कुरा चाहिँ नि छैन होइन, सम्भावना जे पनि हुन्छ। तर त्यहाँ कति चाहिँ शरणार्थी छन्, अहिले के गरिरहेछन् होइन, तिनीहरूको गतिविधि कस्तो छ भन्ने बारेमा त निगरानी चाहिँ नि जहिले पनि हुन्छ। तर यो बेला यो
त्यो शरणार्थीले केही गरिहाल्यो भने एकछिनको लागि मानिलिउँ त्यस्तो दुर्घटना नघटोस्, त्यसलाई नेपालको प्रहरी, नेपालको कानुन ऐनले कन्ट्रोल गर्ने ल्याकत राख्छ?
हजुर हजुर
त्यो छ प्रावधान?
होइन, विदेशीहरू नेपालमा आएर बसिरहेका विदेशीहरूले क्राइम गर्यो भने नेपालको कानुन चाहिँ नि आकर्षित हुन्छ, नेपालको कानुन चाहिँ नि आकर्षित हुन्छ। हाम्रो सरहदभित्र बसेर कुनै क्राइम गर्यो भने सजिलोसँग चाहिँ नि तपाईँले देख्नु भएको छ नि, कति अहिले भाग्नेमा जेलमा चाहिँ नि भाग्नेमा त कति 500-700 जना त विदेशी नै थिए त
त्यो रिफ्युजीको हकमा चाहिँ प्राय युएनले बढी हेर्छ भन्ने कुरा छ कि
होइन। अब क्राइमको बारेमा त तपाईँको जुन देशमा बसेको छ त्यो देशको चाहिँ नि कानुन चाहिँ नि आकर्षित हुन्छ नि, त्यसमा त दुविधा नै हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
त्यो क्षेत्रमा सम्भवतः 1400 प्लस रोहिङ्ग्या र के अरे यो रिफ्युजी चाहिँ त्यहाँ छ भनिएको छ।
हो होला, हजुर हजुर
त्यहाँ कसको पकड छ, कसले त्यसलाई नियन्त्रण गरिरहेको छ, कसले त्यसलाई भरण पोषण गरिरहेको छ? अफकोर्स ऊप्रति ऊ बढी वफादार हुन सक्छ, त्यो देखिँदै आएको पनि छ त्यो ठाउँमा। ती रिफ्युजी या ती रोहिङ्ग्या या ती चाहिँ शरणार्थी जे भनौँ, उनीहरूको अहिले बालेन भर्सेस ओलीको टकरावमा कतातिर समर्थन रहला जस्तो लाग्छ यहाँलाई?
हजुर, म हेर्नुहोस् अब प्रिन्सजी, म त्यो ठाउँमा गएको छैन होइन, गएको छैन। रोहिङ्गाको बारेमा त त्यहाँको बारेमा त मैले डिटेल त बुझेको छैन होइन, सुरक्षाकर्मीहरूलाई चाहिँ थाहा होला होइन।
अझ रिफ्युजी बढी छन्।
तर यहाँ त कस्तो छ भन्दाखेरि हामीसँग ट्र्याकिङ सिस्टम नै छैन कि शरणार्थीहरू कहाँ छन्, विदेशी नागरिकहरू को को चाहिँ नि शरणार्थीको रूपमा छन्, विदेशी नागरिक इटसेल्फ कहाँ छन्, के गरिरहेका छन्, कोसँग चाहिँ नि सम्पर्क समन्वय गरिरहेछन्, त्यो ट्र्याकिङ सिस्टम नै हामी कहाँ छैन।
भनेको डामाडोल छ।
अहिले बल्ल तपाईँको के अरे इमिग्रेसनले नयाँ सिस्टम चाहिँ नि इन्ट्रोड्युस गर्दैछ, गरे पनि होला जस्तो लाग्छ। अब एयरपोर्टमा आगमन हुने बित्तिकै उसको गतिविधि सम्पूर्ण कुराहरू चाहिँ नि मोनिटर चाहिँ हुन्छ। तर अब रोहिङ्गा शरणार्थी तपाईँले भन्नुभयो, भुटानी शरणार्थीहरू पनि छन् त्यहाँ होइन, अझ पनि बाँकी नै छन् क्यारे त्यहाँ छन्।
म्याक्सिमम छन् नि।
त्यसले गर्दा उनीहरूले के गरिरहेछन्, कसैले त्यो समूहलाई प्रयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा त सूचना त पल पल चाहिँ नि सङ्कलन गर्नुपर्छ। त्यो चाहिँ नि सुरक्षा कर्मीहरूको विषय हो र उहाँले चाहिँ नि गरिराख्नु नै भएको होला। हेर्नुहोस्।
त्यो क्षेत्रमा बढी जसो एक्टिभिटिजहरू पनि त्यही क्षेत्रबाट हुन्छ भनिएको छ।
हजुर
तपाईँले भन्ने बमोजिम इन्टेलेक्चुअल हामीसँग त्यो लेभलको त्यहाँ पहुँच पनि छैन, त्यो संयन्त्र पनि छैन।
हजुर,
कुनै कार्यक्रमवश या कुनै योजनाबद्ध तरिकाले कसैले त्यहाँ सुट गरिदिइहाल्यो भने त्यसको मेकानिजम के हो हाम्रो?
होइन, मैले त्यही भएर तपाईँलाई मैले भने त्यहाँ त्यो एरिया नै अहिले चाहिँ नि गम्भीर होइन, सुरक्षाको दृष्टिकोणले गम्भीर चाहिँ नि रूपमा अगाडि देखिएको छ होइन। त्यही गम्भीरताका साथसाथै सुरक्षा निकायले पनि नयाँ रणनीतिका साथ चाहिँ नि अगाडि बढ्छ। मैले त्यही भने नि, सूचना सङ्कलन हो के ठुलो कुरो है। त्यो इन्टेक हुन सक्यो भने, सूचनामा इन्टेक चाहिँ नि हामी रहन सक्यौँ भने कुनै पनि घटना त्यहाँ हुन सक्दैन। र नागरिकले पनि मैले अघि पनि भने, पोलिटिकल पार्टीहरू पनि अझ चाहिँ नि के अरे शान्ति सुरक्षा राख्ने सवालमा पोलिटिकल पार्टीहरूको भूमिका एक नम्बर चाहिँ नि हुन्छ। हेर्नुहोस्, एकदमै चाहिँ नि उहाँहरूले चाहनुभयो भने इजिली चाहिँ नि निर्वाचन सम्पन्न हुन्छ। त्यसले गर्दा मैले सुरुमा भने सबै चाहिँ नि इमान्दार भयो भने, हामीले यदि चुनाव गर्नै चाहेको हो भने चुनाव चाहिँ नि अनुकूल हिसाबबाट सम्पन्न हुन सक्छ।
त्यहाँ सुकुम्बासी बस्तीको पनि समस्या छ फेरि।
हजुर,
आज मात्रै ओलीजीले सुकुम्बासीहरूलाई जे होस् म तपाईँहरूको साथमा छु, डराउनु पर्दैन, डोजर चलाउने मान्छेहरू आएका छन्, तर
ए काठमाडौँको ऊ दिनुभएको उहाँले, यहाँ डोजर चलेको थियो नि।
डोजर चलाउने मान्छे, हजुर, डोजर चलाउने मान्छेहरू आएका छन् तर आत्तिनु पर्दैन, म छु भनेर चाहिँ उहाँले आफ्नो पक्षका सुकुम्बासीहरूलाई, अब उहाँको पकड पनि छ त्यो क्षेत्रमा, त्यो सुकुम्बासीको रोल कस्तो हुनसक्छ?
यस्तो हुन्छ हेर्नुहोस्। अब होइन हेर्नुहोस्, एउटा के हुन्छ भन्दा यो चुनावी रणनीति हो के बोल्दाखेरि आफूलाई फाइदा हुन्छ, उहाँको मात्र होइन, सबैको त्यही हो, सबैको त्यही हो। देख्नुभयो नि तपाईँले सर्लाहीमा सिंहजीले बोलेको, हेर्नुहोस् है कसरी हुन्छ रणनीति, कुन रणनीति अपनाउँदा मत चाहिँ नि बढ्छ, त्यो सबैले आफ्नो लागि चाहिँ नि गर्छ।
जनतामा
हेर्नुहोस् होइन, अब उहाँले हो यहाँ चाहिँ नि अब बालेनजीले चाहिँ नि त्यो डोजर लगाइदिनु भएकै हो, सबलाई थाहा छ होइन। फेरि यहाँका सुकुम्बासी पनि हामीले हेरिहाल्यौँ, फोटो पनि हेऱ्यौँ, 3 तोला 4 तोला चाहिँ नि 5 तोलाको चाहिँ नि घाँटीमा सुनको सिक्री लाएका पनि सुकुम्बासी देखिए, जम्मै पार्टीकै हुन् नि त्यहाँ त।
फेरि पार्टी निकट नेताहरू अझ भन्नै पर्दाखेरि विशेष त एमालेकै बढी पक्षधर देखिए।
अब मैले भने नि, मैले बेला बेलामा तपाईँहरूसँग मैले बोल्छु, हेर्नु होला बालेनजीको डोजरको जुन अभियान थियो नि भूमाफियाहरूमा, अब त्यो सुकुम्बासीको त केही समय भयो त्यो चर्चा सेलाएको छ। भूमाफिया के सरकारी जग्गा अतिक्रमण गरेर यो खोला नाला पनि अतिक्रमण गरेर रोपनीका रोपनीमा घरहरू बनाएका छन् नि, त्यसमा त बालेनजीले त आँट त गरेकै हो नि।
गरेकै हो,
तर अब जहाँ जे जति कारवाही भयो त्योभन्दा 1 इन्च पनि अगाडि बढ्दैन। अब हेर्नुहोस्,
पोलिटिकल पावर त्यति छ।
पोलिटिकल पावर छ, सबै कुनै न कुनै दलसँग चाहिँ नि जोडिएका छन्।
त्यसो भए झापामा त ओलीको एक क्षेत्र छ सुकुम्बासीमा, उहाँले आज जुन ढाँट दिनुभयो होइन, जुन खालको चाहिँ उहाँलाई मनोबल बढाउनु भएको छ, के छ सुकुम्बासी टोटली ओली पक्ष हो त्यहाँ?
होइन होइन होइन, सबै त्यहाँको अब ठ्याक्कै समाचार सुनेर हामीले विश्लेषण गर्ने हो होइन। अब 79 सालको चुनावमा त होइन उहाँकै फेभरमा धेरैजना थिए भन्ने मैले सुनेको है। अब अहिले नयाँ के हुन्छ थाहा छैन। अहिले त उहाँहरूकै पार्टीको पनि जिम्मेदार पदाधिकारीहरू उता चाहिँ नि सदस्यता लिइरहेको दृश्य त हामीले पनि देखिरहेछौँ त। अहिले सबैको के रहेछ भन्दा एकचोटि नयाँलाई हेरौँ न, तपाईँहरूलाई हेऱ्यौँ, अब रेस्ट गर्नुहोस्, अब नयाँलाई चाहिँ नि एक कार्यकाल चाहिँ नि हेरौँ न भन्ने मुडमा हो कि जस्तो देखिन्छ। तर मैले अघि तपाईँलाई सुरुमा पनि भने यो अहिले नै यही हो भनेर विश्लेषण मूल्याङ्कन गर्नुभन्दा केही दिन चाहिँ नि चुनावी गतिविधि जब सुरु हुन्छ नि, सुरु त भइसक्यो, प्रचार प्रसार जब सुरु हुन्छ नि, अनि बल्ल चाहिँ नि हामीले केही पिक्चरहरू चाहिँ नि अगाडि हेर्न सक्छौँ।
भइसक्यो।
हेर्नुहोस्,
त्यहाँ जति पनि उम्मेदवार छन्, विशेषतः त दुईटा उम्मेदवारको मात्र चर्चा छ, कि त बालेन कि त ओली, होइन?
चर्चा छ।
दुवै प्रधानमन्त्रीको दावेदार, दुवै फेरि फलाम फलाम, होइन? दुवै आगो आगो, दुवै पानी पानी, एउटा आगो एउटा पानी भए पनि हुन्थ्यो। त्यहाँ त दुवैको तेवर उस्तै छ, दुवैको चाहिँ नि इगो फेरि उत्तिकै हट हुन्छ, होइन?
हजुर हजुर,
वास्तवमा त्यो कुन मोडमा गएर चाहिँ विसर्जन होला जस्तो लाग्छ? के देख्नुहुन्छ? केही सम्भावित घटनाक्रम हुन सक्छ त्यो क्षेत्रमा ओली र बालेन बिच?
जस्तो सुरक्षाकर्मीहरू मात्रै गम्भीर भएर हुँदैन। मैले अघि पनि भने तपाईँलाई पटक पटक, राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्छ। साँच्चीकै हो त हामी चुनाव होस् भन्ने चाहिँ नि चाहेको हो त? यदि हो भने गम्भीर चाहिँ सबै चाहिँ नि हुनुपर्छ। सुरक्षा निकायले त गर्छ आफ्नो काम, होइन? सकभर अहिले त्यहाँ चाहिँ नि कति गम्भीर भएर लागिरहेका होलान्। जब यो सुरक्षा, यो जब थ्रेट आयो नि, गोली हान्ने थ्रेट आयो नि, त्यसलाई नै तपाईँको विश्लेषण गर्न, होइन, खोजी गर्न, यो स्रोत के हो, कहाँबाट आयो, को व्यक्ति बालेन नै टार्गेट किन, कोबाट परिचालित भए, योजना बनाउने को हो, योजना बनाउने को हो, त्यो तहसम्म पुगेन भने त होइन जहिले पनि तपाईँको सङ्कट त मडारिरहने भयो।
गोली हान्छ, कसले मार्न खोज्दैछ? भनेको बालेनलाई थ्रेट छ, ऊ सुरक्षित हिँड्न सक्दैन त्यो ठाउँमा,
हुनसक्छ, नभए बालेन लक्षितै त्यो चाहिँ नि के अरे अभिव्यक्ति किन आयो त, किन आयो? हामीले हरेक कुरालाई हलुङ्गो हिसाबले त हामी हेर्दै हेर्दैनौँ। त्यसमा पनि एउटा पार्टीले प्राइम मिनिस्टरको रूपमा अगाडि सारेको व्यक्ति हो, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पूर्व प्राइम मिनिस्टरसँग चाहिँ लड्न त्यो आँट गर्ने व्यक्ति भनेर हेरिरहेछ, सबैले वाच गरिरहेछ, होइन?
टकराव गर्न सक्ने।
अब सबैजना चाहिँ नि सुरक्षाकर्मीले त आफ्नो दायित्वमा किन्चित अलिकति पनि तलमाथि गर्दैन, तर पोलिटिकल पार्टीहरूले पनि कमिटमेन्ट चाहिँ नि गर्नुपर्छ। मैले सुनेको अब
त्यसो भए त बालेनलाई गोप्य तरिकाले बस्नुपर्ने हुनसक्छ, होइन?
होइन, त्यस्तो त चुनावमा त हुँदै हुँदैन नि, होइन?
उहाँले चुनावी क्याम्पेन कसरी गर्ने, कसरी चुनावी क्याम्पेन गर्ने?
धेरै थ्रेट हुने व्यक्तिहरूलाई पनि होइन सुरक्षा कभरेज दिएर, होइन, सेक्युरिटी राडार भित्र राखेर, होइन, मोबिलिटी हुन्छ नि।
तर हामीसँग सर देखिहाल्यौँ हामीले जेनजी आन्दोलनमा पनि, हामीसँग त्यस्तो इन्टेलिजेन्स छैन, हामीसँग त्यो सुरक्षा संयन्त्र छैन।
जस्तो हो कमी छ।
ठाउँको ठाउँ भिडमा प्रहरीको घेराबिच गोली सुट हानेर कसैले हिँड्यो भने पनि यहाँ बचाउने कोही छैनन्।
तपाईँको भनाइमा मेरो एकदम सहमत छ। त्यही 1.5 किलोमिटरको बाटोमा पनि इन्टेलिजेन्स हामीले डेभलप गर्न सकेनौँ। हो त, मैले बोलेको हो तपाईँको मितिमा त्यो छ।
त्यही त, सदनको अगाडि गोली ठोकिया छ,
तर सधैँभरि यथास्थितिमै सुरक्षाकर्मी रहन्छ भन्ने होइन के हो।
स्नाइपर लगायो भने सकेन।
अब राष्ट्रिय अनुसन्धान विभागले पनि मलाई लाग्छ अरू क्षेत्रभन्दा बढी जनशक्ति त्यहाँ चाहिँ खनाएको होला झापामा, होइन? झन् यो अवस्था आएपछि त अझ सबैको ध्यान चाहिँ त्यहाँ गएको छ, होइन? नेपाल प्रहरीको पनि आफ्नो संयन्त्र छ। नेपाल प्रहरीले त हेर्नुहोस्, म त जसरी पोलिटिकल पार्टीहरूले नेपाल प्रहरीलाई चाहिँ काम गर्न विगतमा दिएन नि, नदिएको अवस्थामा पनि प्रहरीले यति राम्रो रिजल्ट चाहिँ ल्याउँछ भनेपछि वातावरण दियो भने त नेपाल प्रहरी त धेरै देशको तुलनामा चाहिँ नि क्षमतावान हो के, राम्रो छ।
राम्रो छ,
हेर्नुहोस्, किन छैन, किन छैन?
सक्षम छ त्यसो भए शान्ति सुरक्षा कायम गर्न।
अहिले तपाईँले हेर्नुहोस् त, कत्रा कत्रा चाहिँ नि के अरे हिडन क्राइमहरू वर्षौँसम्म लुकेका क्राइमहरूको कल्प्रिटहरूलाई भूमिगत रूपमा लुकेर बसेकाहरूलाई ल्याइरहेछ। हेर्नुहोस्, सक्दैन र? सक्छ नि तपाईँको।
यो अब हामी अलिकति यता पनि छिरौँ, पूर्वबाट अलिकति पश्चिमतिर आउँ। सर्लाही 4 भन्नुभयो, सर्लाहीमा पनि अलिकति बिजोड नै हुन्छ जस्तो छ। सभापति प्लस प्रधानमन्त्रीको उम्मेदवार गगनजी भर्खर भर्खरै नयाँ जोस र उमङ्गका साथ सभापति बन्नुभएको छ, विद्रोह गरेर विद्रोही सभापति भनौँ होइन, यता
हजुर हो, आज मात्रै कता मैले सुनेको थिएँ सानेपामा केन्द्रीय समितिले बालेनजी के अरे उसलाई गगनजीलाई पिएमको रूपमा उ गर्ने निर्णय गर्ने भन्ने सुने आज।
गगनजी। अब यतापट्टि अमरेश सिंह हुनुहुन्छ जो पूर्व कङ्ग्रेसी, स्वतन्त्र जितेको र अब स्वतन्त्र पार्टीमा लाग्नु भएको।
हजुर हजुर हो।
उहाँले त म बालेन प्रधानमन्त्री बन्नु भएन भने आत्मदाह गर्छु समेत भन्नुभयो।
अनि गगनजीले जित्यो भने पनि ल हेर्नुहोस् त,
सँगसँगै उहाँले बडो सौहार्दपूर्ण वातावरणमा त्यहाँनिर चाहिँ भिखै माग्नुभयो नि होइन, गाम्छा लिएर मलाई भिख दिनुहोस् प्रधानमन्त्रीको लागि चाहिँ बालेनलाई अगाडि सार्नुहोस् भनेर भन्नुभएको छ। रमाइलो छ यस दृश्य।
रमाइलो छ, रमाइलो छ एकदम,
त्यो ठाउँ सुरक्षा संयन्त्रले पनि उत्तिकै गम्भीर छ, किनकि बोर्डर एरिया हो, सँगसँगै फेरि सरलाई अलिकति अझ क्राइम रेटमा त मध्य प्रदेश त्यसै पनि अगाडि छ, के देख्नुहुन्छ त्यो ठाउँ?
एक गम्भीर छ, एकदम गम्भीर छ। होइन, त्यहाँ पनि सुरक्षा संवेदनशीलता एकदमै बढेको छ। हेर्नुहोस्, पहिलो कुरो त उहाँले के अरे गगनजीले जित्यो भने म आत्महत्या गर्छु भन्नुभयो, त्यो फ्रस्ट्रेसन किन आएको उहाँलाई? हेर्नुहोस्, त्यस्तो शब्द प्रयोग गर्न हुन्छ? प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन।
आवेगमा अलि बढी आउनुभयो,
आवेगमा आउनुभयो होइन, उहाँ त जहिले पनि कुनै विषय आयो कि उहाँ चाहिँ नि आवेगमा आइहाल्नुहुन्छ।
तात्तिहाल्ने,
यो किन तात्तिने हो उहाँको? मैले त बुझेँ, नेता हो, हजुर
सर्टै खोल्नु भन्यो उहाँले एकचोटि सदनमा सर्टलेसै हुनुभयो भने उहाँ सलमान खानै बन्नुभएको थियो नि।
हो, सर्टलेसमै हुनुभयो। अब हेर्नुहोस् न, एक समय उहाँले एक समय तपाईँलाई पनि याद होला, रेकर्डमा छ, जब टिकापुरको घटना भयो नि, टिकापुरको घटना हुनुभन्दा केही दिन अगाडि टिकापुरमा गएर उहाँले आपत्तिजनक अभिव्यक्ति दिएको होइन? मलाई लाग्छ राजेन्द्र महतोजी पनि हुनुहुन्थ्यो क्यारे सँगै। कस्तो गम्भीर किसिमको चाहिँ नि उत्तेजक चाहिँ नि शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। उहाँ चाँडै उत्तेजनामा आउने किन हो?
एग्रेसिभ
यो के फ्रस्ट्रेसन हो? होइन, मैले आज यो शब्द प्रयोग गरिरहेको छु धेरैचोटि, यो प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन। तपाईँले कानुनमा पनि यस्तो गर्न पाइँदैन भनेर उल्लेख छ। त्यो कानुन बनाउने तपाईँ हो, फेरि तपाईँ नै आफैले बनाएको कानुन उल्लङ्घन गर्दै हुनुहुन्छ। त्यो के सन्देश जान्छ नेतालाई? त नेताजीहरूलाई त हामीले त हाम्रो अभिभावक चाहिँ नि ठान्छौँ नि, अभिभावकबाट त्यस्ता किसिमका होइन शब्दहरू बाहिर आउनु राम्रो होइन। हेर्नुहोस्, समाजको लागि पनि होइन, व्यक्तिको लागि पनि राम्रो होइन। अब उहाँलाई जसरी पनि जित्नु छ हेर्नुहोस्, किनभने बालेनजीको पार्टीमा लाग्नु भएको छ, बालेनजी केही गरेर चाहिँ नि सत्तामा आउनुभयो भने उहाँ त सत्तामा त उहाँले खोजेको ठाउँ चाहिँ नि पाउनुहुन्छ हो त।
आउनु मन्त्री मन्त्री पक्का हो।
त्यही भएर त भन्नुभयो बालेनजी प्राइम मिनिस्टर भएन भने आत्मदाह गर्छु भन्नुभयो, यहाँ आत्महत्या गर्छु भन्नुभयो होइन। हेर्नुहोस् त, अब यो सत्ता भन्ने चिज चाहिँ नि के रहेछ ल भन्नुहोस्, हेर्नुहोस् होइन हजुर होइन।
त्यो सर्लाही पनि सुरक्षित त छैन,
अब उहाँहरूको त्यस्तो अभिव्यक्ति चाहिँ नि आइरहेछ होइन, भोलि त चुनाव जित्ने अवस्था हार्ने अवस्था आयो भने त जे पनि गर्न तयार त हुने होइन भन्ने सन्देह चाहिँ नि शङ्का उठ्यो उहाँको त्यस्तो अभिव्यक्ति चाहिँ नि आउँदाखेरि।
शङ्का त उठ्यो।
के आत्मदाह के अरे आत्महत्या गर्न सक्ने व्यक्तिले त चुनाव जित्नलाई त जे पनि गर्ने भयो नि त। त्यो जस्तो त्यो सोच लिएर यदि कोही उम्मेदवार अगाडि गयो भने त केही न केही त हुन सक्ने सम्भावना हुने भयो नि त। मैले त्यही कुरालाई आधार मानेर बोलेको
यो सर्लाही र रौतहटको पनि हामीले देख्दै आएका छौँ होइन, पटक पटक त्यहाँनिर चाहिँ झडप, कहिले मत बक्सा लिएर फोहोर मत बक्सा लिएर उठेर भागे।
हो एकदमै।
त्यसर्थमा त्यहाँको सुरक्षा संयन्त्र कस्तो देख्नुहुन्छ? अहिले त अझ ऋषि जानुभएको छ, बडा रमाइलो भइरहेछ त्यहाँ।
ऋषिजी चाहिँ कुन क्षेत्रबाट हो?
4 नम्बरबाट हुनुहुन्छ उहाँ,
4 नम्बर भनेपछि यो ए चपुरबाट उहाँ।
चपुर चन्द्रनिगामा। हजुर, उखु सुखु बोकेर हिँडिराख्नु भएको छ, ट्र्याक्टर साइकल।
ए चपुरमा हाम्रो चपुरमा त रौतहटमा पत्रकारिता गर्ने 60-70% पत्रकार भाइ बहिनीहरू त त्यहीँ बस्नुहुन्छ चपुरमा होइन?
चपुरमा त्यो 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 क्षेत्रलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो पनि एकदम त्यो ठाउँ पनि संवेदनशील हो। हेर्नुहोस् है, माधव नेपालजी हो, यता चाहिँ नि प्राइम मिनिस्टर, तर उहाँको क्षेत्रमा प्राइम मिनिस्टरज्यू, भूभू प्राइम मिनिस्टरज्यू उठ्नुभएको क्षेत्रमा म त्यति सुरक्षा थ्रेट चाहिँ नि म देख्दिनँ होइन, देख्दिनँ।
माधव नेपालजी, अफ्ताब आलमको छोरा यति बेला हुनुहुन्छ फिरदोज, यता प्रभु शाहजी, यता देख्दिनँ भनेको गौरमा सुरक्षित छ।
किनभने गौर त्यस्तो होइन, गौर पनि आफैमा फेरि एकदमै संवेदनशील जिल्ला हो नि फेरि होइन। म त द्वन्द्वको बेलामा बसेँ त्यहाँ होइन, तर अरू बेला पनि चुनावको बेला त्यो जिल्लाको नाम चाहिँ नि एकदमै अगाडि आउँछ होइन। त्यो पनि एकदम संवेदनशील जिल्ला हो पहिलेदेखि नै, पञ्चायतकालदेखि नै होइन।
रौतहट
तपाईँको त त्यही नै हो घर होइन, त्यो पनि जिल्ला एकदम संवेदनशील छ। अब के अरे माधव नेपालजीकै कारणले गर्दा त्यहाँ कुनै समस्या ठुलो थ्रेट चाहिँ नि, अब उहाँको त घर, माधव नेपालजीको घर र बोर्डर त मलाई लाग्छ 100 मिटर 150 मिटर छ जम्मा, भन्सारबाट उता पुलबाट त सुरु भइहाल्यो होइन, बैरगनिया सुरु भयो।
नजिक नजिक
त्यता म देख्दिनँ होइन। त्यता अब चपुरमा पनि खासै त्यस्तो, तर गम्भीर चाहिँ नि त्यो ठाउँ हो होइन, त्यो ठाउँ।
भनेको 2 नम्बर र 3 नम्बर चाहिँ अलिक बढी संवेदनशील भयो।
हजुर हजुर, माधव नेपालजीकोमा चाहिँ नि त्यस्तो उहाँकै कारणले गर्दा उहाँलाई जित्नै पर्छ भन्ने पनि त्यस्तो केही छैन। र उहाँलाई मतदाताले पनि त्यति हिजोका दिनमा जसरी महत्त्व उहाँलाई दिन्थ्यो नि, म पनि एक वर्ष बस्दाखेरि उहाँको बारेमा थाहा पाएँ धेरै कुरा। जसरी पहिला उहाँलाई मतदाताहरूको अपार चाहिँ नि समर्थन थियो नि, बिचमा अलिकति कम हुँदै गयो।
ब्रेक हुँदै गयो।
अब अहिलेको चाहिँ नि अवस्था अलि एक्टिभिटिज हुन दिनुहोस्, त्यसपछि थाहा भइहाल्छ।
अब हामीले सुरक्षा संयन्त्रको विषयमा त लगभग कुराकानी गरिहाल्यौँ।
हजुर
अलिकति राजनीतिक कुरा गर्दाखेरि अहिलेको यो चुनावी जुन क्याम्पेन सुरु भइसकेको छ, एक दुई दिन भइसक्यो चुनावी क्याम्पेन सुरु भएको पनि, यो कतिको रमाइलो भइरहेछ, के के देख्नुहुन्छ यति बेला, कसरी चाहिँ क्याम्पेनिङहरू भइरहेको छ?
हजुर, हामीलाई त तपाईँहरूले सम्झिनुहुन्छ, हामीलाई त मेटेरियल चाहिँ नि हामीले प्रशस्त पाइरहेछौँ कि गतिविधि हेर्छौँ सबलाई तछाड मछाड। तपाईँ अहिले आउनुभन्दा 5 मिनट अगाडि मैले के अरे त्यो सोसियल मिडिया हेरिरहेको थिएँ, कुन ठाउँको मैले ठ्याक्क ठाउँको नाम हेर्न पाइनँ। 3-4 जना उम्मेदवारले त धनुष टङ्कार है पुरै त्यो सुतेरै चाहिँ नि ढोक गरिरहेको देखाएको थिएँ।
ढोक
हेर्नुहोस् त, मैले आजै मात्रै देखाएको थिएँ, अबिर लाउनु भएको छ उहाँहरूले है, पुरै सुतेरै सुतेर कसैले धनुष टङ्कार नमस्कार गर्नुभएको छ, कसैले पुरा पाउमै चाहिँ नि टाउको राखेर चाहिँ नि धुलोमा पुरै त्यो म देखेर एकछिन त 2-3 सेकेन्ड 4 सेकेन्ड त म यस्तो हाँसेँ हेर्नुहोस् है।
फेरि कसैले त उखु बोकिरहेछ,
कसैले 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 उता पूर्वतिर मयुरको प्वाखमा नाच्नुभयो, एकछिन उहाँ नाच्नुभयो।
नाचिरहेछ, प्रचण्डजी नै नाचिराख्नु भएको छ नि।
अब 5 वर्ष त उहाँले जनतालाई नचाउनुहुन्छ, चुनाव जितेर आउनुभयो भने होइन, आफू नाचेर पाएको मतबाट जब सत्तामा आउनुहुन्छ 5 वर्ष त जनतालाई नचाउनुहुन्छ। हेर्नुहोस्, यो दृश्यहरू देखिया छ। अब कहिले आजको दिनमा अहिले घाँस के अरे धान काट्ने बेला नभएर हो कि क्या हो, धान काटिसके, अहिले चाहिँ नि त्यो हँसिया बोकेर त्यो के अरे बाली काटेको देखिया छैन।
उखु काट्ने,
त्यो देखियो भने पनि आश्चर्य नमाने।
देखियो, ऋषिजीले उठाउनु भएको छ त, पुरा उखु लिएर हिँडिराख्नु भएको छ आज रौतहटमा 4 नम्बरमा, अनि साइकल सिकिराख्नु भएको छ, ट्र्याक्टर हाँकिराख्नु भएको छ।
कहाँ ए उठाउनुहोस् ए हो ए
उहाँ त एकदम किसान प्रेमी बन्नु भएको थियो, फरक फरक दृश्य देखिँदैछ।
उहाँ पनि पत्रकार, अहिले पत्रकारिताको क्षेत्रबाट धेरै व्यक्तिहरू होइन राजनीतिमा जानुभएको छ। कामना छ। अब ऋषिजीसँग पनि धेरै म त इन्सपेक्टर हुँदादेखि चिन्छु उहाँलाई होइन, उहाँलाई पनि शुभकामना छ।
यो काठमाडौँ अब केन्द्रमा चाहिँ जुन माहौल देखिएको छ, अलिकति हेभी वेट उम्मेदवारहरू बाहिर बाहिर जाँदाखेरि काठमाडौँ चाहिँ अलिक छायामा पऱ्यो हो, यहाँको बारेमा अलिक मान्छेले रुचि राख्न छोड्यो हो।
अहिले छायामा परेको भन्दा पनि अधिकांश चाहिँ नि नयाँ उम्मेदवार भए कि अधिकांश, जस्तो काङ्ग्रेसले चाहिँ नि तपाईँको 10वटा उम्मेदवारमध्ये 9वटा त नयाँ युवाहरूलाई, युवा नै छन् क्यारे होइन, धेरै होइन म्याक्सिमम्।
म्याक्सिमम्
अहिले एउटा पोलिटिकल पार्टीहरूले एउटा अलिकति कमजोरी गरेको जस्तो मलाई के लाग्यो भन्दाखेरि टोटल मतदातामा 48 दशमलव समथिङ महिला चाहिँ हुनुहुन्छ क्यारे, तर उहाँहरूको चाहिँ सहभागिता 11%मा सीमित छ। हेर्नुहोस्, महिला दिदीबहिनीहरूप्रति चाहिँ नि अलिकति पार्टीहरू उदार नभएको हो कि जस्तो चाहिँ नि देखिया छ। हेर्नुहोस्, सहभागिता कम छ नि एकदमै।
हो,
राष्ट्रिय स्वतन्त्र पार्टीमा कता 15-16 जना छन् क्यारे होइन।
16 लगायत त्यस के होला त अब सर, चुनावको मिति नजिकै गर्दाखेरि सबैलाई कौतूहलता लागेको सरकार कसले बनाउँछ, के हुन्छ, कसको चाहिँ अभिमत बढी आउला जस्तो लाग्छ तपाईँलाई?
हो, मलाई त मिश्रित तपाईँको रिजल्ट आउँछ जस्तो लाग्छ मलाई त। हेर्नुहोस्, मलाई बहुमत कसैले पनि
मिश्रित भन्नाले कसको चाहिँ प्रथम दोस्रो?
होइन। अहिले मैले तपाईँलाई भने नि, सुरुमा केही दिन तपाईँको चुनाव प्रचार प्रसार सुरु होस्, 1-1.5 हप्तामै त्यो बोल्न सक्छौँ हामी केही न केही। तर अहिले मैले यतिसम्म के भन्न सक्छु भने बहुमत चाहिँ नि कसैको आउँछ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
यो नयाँको जुन लहर यति बेला चलिरहेको छ र तपाईँले आफै पनि भन्नुभयो यति बेला रुझान नयाँतिर छ, कति सिट जति आउँछ होला राष्ट्रपाको, के लाग्छ तपाईँलाई?
होइन, ठ्याक्क हेर्नुहोस् न, जस्तो नयाँप्रति अहिले जनलहर बढिरहेछ हो, यता काङ्ग्रेसमा गगनजीले पार्टीको कमान्ड समात्ने बित्तिकै यो पार्टीले पनि हिजोको नेतृत्वको जस्तो अवस्था छैन। अहिले घर छोडेर गएकाहरू पनि घर फर्किने क्रम धेरै मैले देखेको छु, सूचना पनि पाएको छु। र अहिले डिलेमा के दोधारमा रहेका नागरिकहरू पनि अहिले ठिक छ, अब गगनजी आउनु भएको छ, उहाँले केही न केही त गर्नुहुन्छ। अब उहाँमा अलिकति त्यो क्षमता छ जस्तो पनि, गर्ने क्षमता छ जस्तो पनि मलाई लाग्छ कि है। अब भोलि त अब सत्तामा उहाँले चाहिँ नि नेतृत्व लिने अवस्था आयो भने अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अहिले नै कसैको बारेमा ऊ धारणा बनाउँदै हिँड्न त हुन्न होइन। तर तपाईँको केही गरेर काङ्ग्रेस र अहिलेको नयाँ जुन दलहरू आएको छ, नयाँ पात्रहरू, उहाँहरू दुईटाले राम्रो मत ल्याउनु भयो तर बहुमत चाहिँ छैन भने पनि उहाँहरू मिलेर चाहिँ नि जान सक्ने अवस्था पनि होला,
भनेको नेपाली कङ्ग्रेस र रासोपाले सरकार बनाउन सक्ने वातावरण देख्नुहुन्छ।
हुनसक्छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दाकै कारणले गर्दा गगनजी र विद्रोह गर्नुभयो हो कि होइन, त्यो त सबैलाई थाहा छ नि होइन।
गगनजीले विद्रोह गर्नुभयो,
राष्ट्रिय स्वतन्त्र अहिले चाहिँ नि बालेनजीहरूलाई जुन पक्षले अगाडि सार्यो नि तिनीहरूले नै उठाएको मुद्दाकै कारणले गर्दा पार्टी गगनजीले यत्रो आँट चाहिँ नि लिएर हिँड्नुभयो, किनभने सफल पनि हुनुभयो।
फेरि सफल पनि हुनुभयो। हो,
त्यसले गर्दा उहाँहरूको पनि अवस्था मैले राम्रो देख्छु।
भनेको कङ्ग्रेस अब पहिलाको पुरानो कङ्ग्रेस भएन, ढुसी पलाएको अवस्था छैन, फ्रेस।
रहेन त्यसमा छैन। अब त्यसमा चाहिँ नि रहेका पुराना पात्रहरू, पुराना नेताजीहरू जसको कारणले गर्दा काङ्ग्रेसमा अविश्वास बढेको थियो नि नागरिकको, त्यो पात्रलाई पनि उहाँले सर्लक्क हटाइदिनु भयो।
हो,
त्यो कारणले गर्दा पनि अलिकति अपेक्षा चाहिँ नि बढेको हो कि जस्तो पनि मलाई लाग्छ। तर यो समग्रमा अब त केही दिनपछि तपाईँको तस्बिरहरू चाहिँ नि क्लियर हुन्छ नि। हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन।
एकल बहुमत कसैको आउँदैन, 138 सिटसम्म कोही पुग्दैन।
खै मलाई त त्यस्तो 275 हो नि टोटल समानुपातिक समेत गरेर होइन,
138 चाहियो बहुमतको लागि।
बहुमतको लागि चाहियो त्यस्तो त खै मैले तपाईँ र म जुन बोलिरहेछौँ नि आजको मितिसम्म म देख्दिनँ।
आजको मिति
हेरौँ गतिविधि जब बढ्छ नि हामीले पिक्चर चाहिँ नि करिब करिब क्लियर चाहिँ नि हुँदै जान्छ।
पहिलो र दोस्रो चाहिँ अनुमान गर्नुभएको छ अहिलेको अवस्थामा आजको मितिसम्म हेर्दा,
होइन मलाई त होइन एमाले पनि कम त गर्दैन। हेर्नुहोस् जेसुकै होस् न, खालि झापालाई मात्र हेरेर हुन्न नि, झापालाई मात्र निर्वाचन त सबै ठाउँमा भएको छ।
ओभरअल हेर्दा? हो, त्यही त, पहिलो र दोस्रो चाहिँ के हेर्दै हुनुहुन्छ?
अब होइन यही तिनवटा पार्टी एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीकै बिचमै चाहिँ नि तपाईँको को तल को माथि हुन्छ जस्तो मलाई लाग्छ। चौथोमा चाहिँ नि यो के अरे अहिले Nekapa, Nepal communist party, आजको डेटमा है, फेरि आजको डेटमा भोलि गतिविधि बढेर गएपछि हामी बोलाउँला फेरि।
Nekapa, Nepali communist party. भोलिको दृश्य फरक हुन सक्छ। त्यसो भए स्पष्ट बहुमत नआउँदै गर्दा प्रधानमन्त्री अब दावेदार यतातिर बालेनजी, उतातिर केपीजी र यतातिर गगनजी, को बन्ने?
होइन एउटा यस्तो होला नि, भोलि त सम्झौता त होला नि त होइन, बढी चाहिँ नि मत
एमाले र रासोपाको सम्भवतः गठबन्धन हुँदैन उनीहरूले भनेअनुसार, होइन, किनकि यो त टसलै छ।
हुँदैन होला। तर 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 राजनीतिमा जे पनि भएको छ हेर्नुहोस् प्रिन्सजी, राजनीतिमा जे पनि भएको छ, तर सुरुवातमा जब यो अपार चाहिँ नि के अरे जे होस् न सोचे भन्दा सफल भएर आउँछन् नि नयाँहरू, त्यो बेला केही समयसम्म नेकपा एमालेसम्म उहाँहरूले सहकार्य चाहिँ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन।
त्यसो भए कङ्ग्रेस बाँकी रह्यो, किनकि यहाँ युवा नेतृत्व गगन थापा हुनुहुन्छ। रासोपाले र कङ्ग्रेसले यदि गठबन्धन गर्यो या कङ्ग्रेस र एमाले गठबन्धन गर्यो भने सरकार त्यसैले बनाउँछ।
हजुर।
त्यसो भए
अब हेर्नुहोस् त्यो बेलामा उहाँहरूको रणनीति के हुन्छ, रणनीति के होइन। अब बालेनजी मात्रै होइन, त्यहाँ त चाहिँ पार्टी सभापतिको रूपमा त रविजी पनि हुनुहुन्छ, उहाँको पनि भूमिका त केही निर्णायक त होला। अहिले उहाँलाई पो प्राविधिक कारणले गर्दा उहाँ चाहिँ संसदीय दलको नेता हुन सक्नुहुन्न, त्यहाँ त प्राविधिक कारण छ होइन। त्यसले गर्दा अब पार्टी सभापतिको पनि भूमिका त अहम होला नि त होइन। हेरौँ पहिला पहिला त तपाईँको चुनाव प्रचार प्रसारको क्रममा कस्तो माहौल चाहिँ नि बन्छ हेरौँ
कतै गगन, कतै बालेन र ओली भिडिया भिडे यता गगन थापा प्रधानमन्त्री बन्ने त होइन, त्यो पनि सम्भावना देख्नुहुन्छ?
होइन। अब नयाँ रणनीतिका साथ जेनजीको भावना अनुसारै जेनजीले राखेको मागलाई नै सम्बोधन गर्ने गरेर उहाँ चाहिँ नि पार्टीमा सभापति हुनुभएको छ होइन, त्यत्रो मत ल्याउनु भयो हो कि होइन। अब कस्तो च्यालेन्जै गर्नुभयो नि, 5 पटक प्राइम मिनिस्टर भएको, 2 पटक चाहिँ नि पार्टी सभापति भएको व्यक्तिलाई हेर्नुहोस् त च्यालेन्जै गरेर उहाँ आउनु भएको छ।
पाखा लगाइदिनु।
अब हुन त आफैले मुद्दा रिट हालेको भएको कारणले गर्दा उहाँ चाहिँ उम्मेदवार नहुने इच्छा व्यक्त गर्नुभयो होइन। त्यो बेला पार्टी सभापति भनौँ न, पूर्व प्राइम मिनिस्टरले अब अहिले चाहिँ नि अब के अरे गगनजी नयाँ चाहिँ नि यात्रामा हुनुहुन्छ।
देउबाजी।
अहिले धेरै धेरै जनतामा, पार्टीमा त, पार्टीको कार्यकर्तामा त उत्साह छाएकै छ, त्यो त देख्न पनि सकिन्छ। युवाहरूको पनि प्रतिनिधित्व उहाँले धेरै गराउनु भएको छ।
गराउनु भयो।
त्यसले गर्दा जनताको चाहना पनि त त्यही थियो त, त्यही थियो। त्यो हिसाबले काङ्ग्रेसको पनि राम्रै भूमिका यो निर्वाचनमा रहने मैले देख्छु।
अन्तिमतिर हामीले सबैको कुरा गरिरहँदा एकजना पात्रलाई छुटाउनै सक्दैनौँ होइन, गेम चेन्जर, आफूलाई म्याजिसियन भन्नुहुन्छ राजनीतिको होइन, प्रचण्डजी।
हजुर
घरि यो क्षेत्र घरि त्यो क्षेत्र, यति बेला उहाँ रुकुमतिर पुग्नु भएको छ।
हजुर
उहाँको पार्टीको त्यति धेरै है चर्चा पनि छैन, त्यति धेरै विरोध पनि छैन, खास गरेर पर्सनली प्रचण्डजीको पनि त्यति धेरै चर्चा छैन न त्यति धेरै विरोध छ।
हजुर
सेक्रेटली उहाँले आफ्नो पार्टीलाई अगाडि बढाइराख्नु भएको छ। अब उहाँले मयुर डान्स गर्नुभयो, तपाईँले अघि जिक्र गरिहाल्नुभयो, उहाँको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ, के छ फेरि म्याजिक नम्बर आउन सक्छ?
हजुर। यस्तो छ, के अरे प्रचण्डजी जब मनोनयन गर्न जानुभयो नि, उहाँसँग चाहिँ नि मिडियाका भाइहरू पनि जानुभएको थियो होइन। उहाँ पनि 2-3 दिन बसेर आउनुभयो, उहाँहरूले सबै त्यो गतिविधि हेर्नुभयो। आज उहाँले मसँग इन्टरभ्यू लिन आउनु भएको थियो। मैले सोधेको थिएँ के छ भन्दा, प्रचण्डजीको आजको मितिसम्म मैले एकदमै धेरै त्यहाँका जनताले रुचाएको पाएँ सर भनेर मलाई आज बिहान मात्रै कुरा गर्नुभयो।
साथीहरूले भन्नुभयो।
त्यहाँ के छ भन्दा एकजना उहाँको चाहिँ नि प्रतिस्पर्धी एकजना चाहिँ नि के अरे द्वन्द्वको कालमा ज्यान गुमाएको चाहिँ नि शहीदको छोरा चाहिँ नि क्यान्डिडेट हुनुहुन्छ अरे, उहाँप्रति पनि राम्रै सहानुभूति छ अरे। अब मेन कुरो त के हुन्छ भन्दाखेरि जनार्दनजीको रोल के हुन्छ हेर्नुहोस्। एउटै जिल्ला, पहिला त एउटै हो नि जिल्ला होइन, अहिले पो
पूर्व पश्चिम भयो।
टुक्रियो, उहाँको पनि भूमिका चाहिँ हुन्छ हेर्नुहोस्। अब हिजोको
जनार्दनजी नै गेम चेन्जर हुन सक्छन् त्यो क्षेत्रमा, प्रचण्डजी।
दिनमा जनार्दनजी त चेलै हो, पुरै उहाँको चेलै हो।
हो
उहाँलाई यो स्तरको नेता बनाउने पनि प्रचण्डजीले नै हो होइन। अब प्रचण्डीको आफ्नै चाहिँ नि राम्रो छ भन्ने सुनिरहेको छु मैले। हुन त मनोनयन मात्रै भएको छ, प्रचार प्रसार भएकै छैन, घर दैलो त उहाँहरू गर्दै हुनुहुन्छ होइन।
भएकै छैन। हो
तर पनि सहज राम्रै सेक्योर जोनमा चाहिँ नि बस्नको लागि उहाँले चाहिँ नि के अरे मैले अघि नाम लिएँ के अरे शर्माजी होइन,
रुकुम जनार्दन शर्मा हो।
हो उहाँको पनि चाहिँ नि भूमिका हुन्छ जस्तो लाग्छ हेर्नुहोस्।
देउबाजी त अब लगभग पास नै भइसक्नुभयो होइन, आउट हुनुभयो होइन।
अब उहाँ त मनोनयनै भएन।
तिनजना अनुहारमध्ये तिनैजनालाई पाखा लगाउँ भन्ने नाराहरू सुन्यौँ हामीले जेनजी आन्दोलनमा।
हजुर
देउबाजी सकिनुभयो, जानुभयो, विश्राम लिनुभयो या लिन लगाइयो जबरजस्ती होइन।
हजुर हजुर हजुर
यतातिर केपी ओली यदि बालेन जित्नुभयो भने उहाँ पनि अब साइड लाग्ने अवस्थै रहन्छ।
हजुर।
प्रचण्डजी चाहिँ त्यो अवस्थामा पुग्नु भएन भने फेरि पनि एक अनुहार त त्यस्तै रहिरहन्छन् त्यहाँ।
होइन, मेजोरिटी त तपाईँको युवाहरूको भयो भने त युवाहरूले त उहाँहरूलाई त नेतृत्वमा आउन दिन्छन् र दिन्छन् जस्तो त लाग्दैन हेर्नुहोस्।
मास्टर माइन्ड हुन् फेरि प्रचण्ड राजनीतिको।
मास्टर फेरि उहाँहरू फेरि रविजीलाई त हदैसम्म चाहिँ नि उहाँले फेभर गर्नुभयो होइन। अहिले पनि रविजीको बारेमा त राम्रै बोल्नुहुन्छ उहाँले होइन। यो नेपालको राजनीतिमा यदि त्यसरी नै सम्झौता गरेर पुरानैसँग हिँड्नुभयो भने यो चाहिँ नि के को लागि, यो निर्वाचन के को लागि त
भनेको प्रचण्डले जिते भने पनि उनलाई एक्ल्याउनुपर्छ भन्ने धारणा।
होइन। मेरो त्यस्तो होइन, उहाँहरूले उहाँलाई नै अगाडि सारेर उहाँको नेतृत्वमा हिँड्नुहुन्छ भने यो परिवर्तन के को लागि ल्याएको त, मैले भन्न खोजेको त्यो हेर्नुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ? अब खासमा हामी सुरक्षा संयन्त्रको विषयमा कुरा गरिरहेका थियौँ।
हजुर
आम मतदाता जनता कसरी आफूलाई सुरक्षित महसुस गर्ने, पत्रकार लगायत सुरक्षाकर्मी आफै कसरी सुरक्षित महसुस गर्ने, के छ तपाईँको टिप्स एन्ड ट्रिक्स?
होइन, यस्तो छ, निर्वाचन शान्तिपूर्ण वातावरणमा नागरिकले मतदाताले मत दिने वातावरण चाहिँ हुनुपर्छ। त्यसको लागि नागरिककै हो सबैभन्दा ठुलो भूमिका होइन। कसैले कसैको विरुद्ध उक्साउँदैमा जान हुँदैन। हिजो त्यत्रो क्षति भयो हेर्नुहोस्, त्यो क्षति फेरि होस् मुलुकमा होस् भन्ने कसैले पनि सपनामा पनि सोच्दैन।
अपूरणीय छ।
यो अवस्थामा हामी निर्वाचनमा जाँदैछौँ होइन। शान्तिपूर्ण वातावरण बनाउने काम नागरिककै हो। कसैले प्रोभोक गर्यो भन्दैमा कसैको लागि लड्न भिड्न चाहिँ जान हुँदैन। भोलि नेताजीहरूलाई केही पनि हुन्न, जनतालाई नै हो घाट।
घाटा त जनतालाई हो,
भोलि अनुसन्धानको दायरामा पर्ने थुनिने नागरिकै हो, नेताहरूलाई त केही पनि हुँदैन।
सर्वसाधारण हो।
त्यसले गर्दा कसैको तपाईँसँग भएको आफ्नो सार्वभौम मताधिकारको प्रयोग गरेर राम्रो व्यक्तिलाई चाहिँ नि यो पटक निर्वाचन गराउनुहोस्। त्यही नै हो अहिलेको यो चुनावको चाहिँ नि उद्देश्य भनौँ न।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।